वसन्त ऋतुको मौसम, बिरुवामा पालुवा लाग्ने समय। काठमाडौँ वरपरका शिवपुरी अनि फुलचोकीका जङ्गल लालीगुराँसले रातम्य भएका छन्, तर काठमाडौँको आकाश भने धुम्म छ। ज्याकारन्डा उस्तै फुलेका छन्। आँखै पिरो हुनु, घाँटी ख्याक्क बन्नु, सास फेर्दा घाँटी पोलेको अनुभव हुनु काठमाडौंवासीका लागि नियमित समस्या भइसक्यो। स्वास्थ्य मन्त्रालयले नै नियमित कामको क्रममा मास्क लगाउन आग्रह गरिसक्यो। काठमाडौंमा प्रदूषण भ्वात्तै बढेर विश्वकै सबैभन्दा प्रदूषित शहरमा सूचीकृत भएको छ। अहिले देशैभरि डढेलो फैलिएको छ। यसले काठमाडौंको वायुको गुणस्तरमा असर परेको अनुमान नभएको होइन। तर विज्ञको मतमा काठमाडौंको वायुको गुणस्तर यति साह्रै खराब अवस्थामा पुग्नु डढेलो सहायक कारण हुन सक्छ, तर प्रमुख होइन। वैशाख 14 गते मात्रै वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय एयर क्वालिटी इन्डेक्सका अनुसार अहिले काठमाडौंको प्रदूषणको सूचाङ्क 194 माइक्रोग्राम प्रति घनमिटर छ। यो भनेको प्रदूषित हावाको अति उच्चतम बिन्दु हो। एक्युआई 50 माइक्रोग्रामसम्म हुनु राम्रै हो। 50 देखि 100 सम्मलाई ठिकै मानिन्छ। एक्युआई 150 सम्म पुग्नु अस्वस्थकर हुन्छ भने 200 सम्म पुगे सबैका लागि अस्वस्थ हुन्छ। एक्युआई 300 पुग्नु भनेको जोखिमपूर्ण अवस्था हो। 300 भन्दा माथि जानु घातक हो। यही आधारमा अहिले काठमाडौंको प्रदूषणको मात्रा 200 नजिक अर्थात् अस्वस्थ छ। 2079 चैतमा भैँसेपाटीमा गरिएको मापनमा काठमाडौंको हावाको गुणस्तरको इन्डेक्स 325 माइक्रोग्राम प्रति घनमिटर अर्थात् जोखिमपूर्ण मापन गरिएको थियो। त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभागका प्राध्यापक एवं National Atmospheric Resource and Environmental Research Laboratory नारेलका प्रमुख डाक्टर रामप्रसाद रेग्मीका अनुसार प्रदूषणको सूचक 40 माइक्रोग्राम प्रति घनमिटरमा भन्दा माथि जान नहुने हो। तर उपत्यकाको हावामा 5 गुणाभन्दा बढी प्रदूषण छ। यो भनेको काठमाडौंको हावा जोखिमपूर्ण अवस्थामा पुग्नु हो। काठमाडौंको हावा यति प्रदूषित छ कि जोखिमपूर्ण अवस्थामा पुगेको छ। यो बारे समयमै सचेत नहुने हो भने भविष्यमा श्वास प्रश्वास सम्बन्धी रोग, फोक्सोको क्यान्सर लाग्ने सम्भावना उच्च हुन्छ। रेग्मीले भने, हामीले के गर्दा कम गराउन सकिन्छ भनेर अनुसन्धान त गरिरहेका छौँ, तर अहिलेसम्म लागू गराउने निकायले काम गर्न सकेको देखिँदैन। नारेलले गरेको अध्ययन अनुसार सामान्य अवस्थामा दक्षिणकाली बागमती किनारा हुँदै तराईबाट थानकोट तथा भीमढुङ्गा भन्ज्याङ हुँदै काठमाडौँमा हावा आउँछ। दक्षिण पश्चिमको धादिङबाट र मुर्खु तथा तिनपिप्ले भन्ज्याङ हुँदै उत्तर पश्चिमको नुवाकोटबाट उपत्यकाको हावा प्रवेश गर्छ। यसरी प्रवेश गरेको हावा साङ्गा भन्ज्याङ बनेपा हुँदै उपत्यकाबाट बाहिरिन्छ। काठमाडौंको आकार कचौरा जस्तो भएकाले काठमाडौँलाई बन्द उपत्यका पनि भनिन्छ। आकारकै कारण यहाँ हावा भित्रिने र बाहिरिने काम निरन्तर हुँदैन। त्यसमाथि हिउँदमा झन उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च हुने गर्छ। यसले काठमाडौंको हावा थप प्रदूषित हुन्छ। उपत्यकाको बनौटका कारण वायुमण्डलमा एटमोस्फेरिक इन्भर्सनका कारण यस्तो हुने भएको हो। उपत्यकाको हावाको आवागमन निरन्तर रूपमा नहुने तथा विभिन्न स्थानबाट तातो तथा चिसो हावाको प्रवाह भइरहने हुँदा यस्तो अवस्था देखा परेको हो। प्राध्यापक रेग्मीका अनुसार हिउँदमा राति चिसो हावा तल आउने र तातो भएर माथि तान्ने काम भइरहन्छ, जसका कारण तातो हावा र चिसो हावा एक तह तयार भएर वायुमण्डलमा बिर्को लगाएको जस्तो हुन्छ। काठमाडौंको हावा जमिनमाथि प्रदूषणको एक तह हलचल नभई बस्छ। जब बिहान 8 बज्छ चिसो हावा माथि जान्छ, त्यसपछि मात्रै तल जम्मा भएको प्रदूषणको तह हट्न थाल्छ। कहिलेकाहीँ बढी चिसोको समयमा यस्तो तह लामो समयसम्म रहिरहँदा प्रदूषणको समय पनि लम्बिन्छ। राति 8 बजेदेखि बिहान 8 बजेसम्म हावा हलचल गर्न सक्दैन। प्राध्यापक रेग्मीले उकेरासँग भने, प्रदूषित हावा पनि माथि जाने नै भएन। अन्य देशमा 2 किलोमिटर माथिसम्म मानव उत्सर्जित प्रदूषण माथि जान सक्छ, हाम्रोमा 250 मिटर मात्रै जान्छ अनि प्रदूषित त हुने नै भयो। नारेलको अध्ययन अनुसार उपत्यकामा दैनिक रूपमा औसत टिएसपी 161.6 टन उत्पादन हुन्छ। यो सन् 2017 को तथ्याङ्क हो। महालेखा परीक्षकको कार्यालयले तयार पारेको कार्यमूलक तथा विशेष लेखा परीक्षण प्रतिवेदन 2077 उल्लेख भए अनुसार टिएसपी भनेको ठूलो आकारका कणहरू हुन्, जुन विकास निर्माणका क्रियाकलापहरू, सडक, नहर, खानेपानी, भवन निर्माण कार्य सञ्चालन गर्दा, सवारी साधन गुड्दा, मेसिनहरू चलाउँदा हावामा पुग्छन्। यिनीहरूको मात्रा व्यस्त सडकको वरिपरि हुन्छन्। यसरी असर खास गरी कपडाहरू चाँडो फोहोर हुने, झ्यालडोका, टेबल, घरको छतमा टाँसिने र फोहोर देखिने, रुख बिरुवाको पातमा टाँसिएर विभिन्न रोग बढाउने र हावामा भिजिबिलिटी देख्न सक्ने स्थिति घटाउने हुन्छ। नाइट्रोजन अक्साइड काठमाडौंको हावामा 43.3 टन छ। नाइट्रोजन अक्साइड ऊर्जा दहन नै यसको मुख्य स्रोत हो।
कार, बस, ट्रक, ऊर्जा प्लान्ट, औद्योगिक बोइलर आदिमा अक्सिजनसँग खनिज इन्धन बल्दा नाइट्रोजन अक्साइड निष्कासन हुन्छ। यसले पनि श्वास प्रश्वास सम्बन्धी समस्याहरू सिर्जना गर्छ। अध्ययन अनुसार काठमाडौँमा कार्बन मोनोअक्साइड 840.9 टन निष्कासन हुने गरेको छ। खनिज तेलबाट चल्ने सवारी साधनहरूले बढी मात्रामा कार्बन मोनोअक्साइड निष्कासन गर्छन्। यसको साथै आगलागी हुँदा औद्योगिक उत्पादन प्रक्रियाबाट पनि हावामा यस्ता कणहरू मिसिन्छन्। यसको मात्रा जाडो मौसममा उच्च हुन्छ। यसको सम्पर्कमा आउँदा मानिसलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाक लाग्ने, रगतको अक्सिजन बोक्ने क्षमता घटाउने तथा अत्याधिक सङ्क्रमण भएमा मृत्यु समेत हुन सक्छ। अर्को हो सल्फर डाइअक्साइड। यो रङ्गीन ग्यास हो। खास गरी सल्फरयुक्त इन्धन कोइला, खनिज तेल, औद्योगिक बोइलर, रिफाइनरी आदिबाट यो निष्कासन हुने गर्छ। यसले अम्लीय वर्षा गराउने, इकोसिस्टम तथा जैविक विविधतामा असर गर्ने, बिरुवाको क्लोरोफिल नष्ट गरिदिने भएकाले बिरुवालाई खाना बनाउन सक्दैन। त्यसैगरी यसबाट मानिसलाई दम जस्ता श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने समेत गर्छ। महालेखाले तयार पारेको रिपोर्ट अनुसार नेपालमा 1000 भन्दा बढी विभिन्न प्रकारका इट्टा भट्टा सञ्चालनमा छन्। काठमाडौँ उपत्यकामा मात्रै 112वटा भट्टा चालु रहेका छन्, जसमध्ये 107वटा इट्टा भट्टा वातावरण मैत्री छैनन्। उपत्यकाको इट्टा भट्टाहरूमा वर्षमा सामान्यतया 6 महिना सञ्चालन हुन्छन्। करिब 660 मिलियन इट्टा उत्पादन गर्ने भट्टाले करिब 56,100 टन कोइला तथा 330 टन अन्य इन्धन खपत गर्छ। यस्ता भट्टाहरूले इट्टा पकाउने काममा प्रयोग गर्ने न्यून गुणस्तरको कोइला, पुराना टायर, प्लास्टिक, पुराना कपडाहरूबाट कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड र कालो कार्बन जस्ता प्रदूषकहरू बढी निष्कासन गर्दछन्। इट्टा भट्टाबाट निस्कने धुवामा TSP, PM, carbon dioxide, sulphur dioxide, nitrogen oxide आदि प्रदूषकहरू निष्कासन गर्ने गर्छ। कोइलाको बनावटबाट विभिन्न रासायनिक हिस्साहरू बनेको हुन्छ, जसले बाह्य तापीय प्रक्रियाबाट ताप उत्पन्न गर्छ। कोइलाको केही हिस्सा जस्तै खरानीले कुनै ताप उत्पादन गर्दैन, तर प्रयोग भएपछि पनि यो भट्टामा रहिरहन्छ। केही खरानी उड्छ पनि। नजलेको कार्बन समेत धुवामा मिसिँदा धुवाको रङ समेत कालो हुन्छ। कम गुणस्तरको कोइलाको प्रयोग हुने इट्टा भट्टाले बढी प्रदूषण गराउँछन्। इट्टा भट्टाहरूबाट प्रतिवर्ष 2680 टन TSP, 1941 ton PM, 10 micrometer भन्दा कम व्यास भएका कणहरू, प्रदूषकहरू उपत्यकाको हावामा प्रवेश हुने अनुमान गरिएको छ। उपत्यकाको वायु प्रदूषणमा विद्यावारिधि गरेका प्राध्यापक डाक्टर रेग्मी काठमाडौँ उपत्यकामा मात्रै होइन, थानकोट मुनितिर पनि इट्टाभट्टा तथा सिमेन्ट कारखाना राख्न नहुने बताउँछन्। काठमाडौँमा तराईबाट समेत प्रदूषित हावा आउँछ। उनका अनुसार वायु प्रदूषण भयो भनेर उपत्यकामा एउटा इट्टाभट्टा नौबिसे पुर्याइयो, सिमेन्ट कारखाना अन्यत्र सारियो, तर अनुसन्धानै नगरी जहाँ सारियो त्यहाँबाट झन बढी प्रदूषण आउने भएको आफ्नो अनुसन्धानले खुलेको उनको दावी छ। रेग्मीका अनुसार हेटौँडा सिमेन्ट कारखानाको प्रदूषण अपराह्न 4 बजे उपत्यका छिर्छ, रातभरि यतै रहन्छ अनि बिहान बनेपा हुँदै बाहिर जान्छ। नेरालले 56वटा सिमेन्ट कारखानाले निकालेको प्रदूषणबारे अध्ययन गरेको थियो। काठमाडौँ उपत्यकाको हावा प्रदूषित हुनुमा सिमेन्ट कारखाना प्रमुख देखिएको छ। सिमेन्ट कारखाना आफूलाई चाहिने जति उत्पादन गरेर अन्य नगरे पनि हुने र त्यसबाट निस्कने खतरनाक प्रदूषणले क्यान्सर जस्तो प्राणघातक रोग लाग्ने रेग्मीको दावी छ। केही दिन अघि ललितपुरको ग्वारकोमा एउटा टेम्पो पल्टियो। त्यो टेम्पोमा यात्रा गरिरहेका एक यात्रु घाइते भए। यातायात व्यवस्था कार्यालय साना ठुला एकान्त कुनाका प्रमुख हरिहर पोखरेलका अनुसार टेम्पो धनीले घाइते यात्रुको उपचारका लागि ऋणधन गरेर 15 लाख तिरे। त्यसपछि पनि यात्रु निको नभएपछि खर्च गर्ने अवस्थामा नभएर टेम्पो धनी भागे। यातायात व्यवस्था विभागले टेम्पोको अवस्थाबारे जाँच गर्दा टेम्पोले दर्ता नवीकरण नै नगरेको खुल्यो। कारण टेम्पो 20 वर्षभन्दा अघि नै चल्न थालेको थियो। पोखरेलका अनुसार 20 वर्षभन्दा बढी सवारी साधन चलेपछि वातावरणको हिसाबले ती सवारी चल्न अयोग्य हुन्छन्। उनका अनुसार काठमाडौँमा दुई पाङ्ग्रे बाहेक 4 लाख सवारी साधन छन्। दुई पाङ्ग्रेको दर्ता र नामसारीका बेला बाहेक वातावरण परीक्षण अघिपछि गरिँदैन। ठुला सवारी साधन 6-6 महिनामा गरिनुपर्ने नियम भए पनि गरिँदैन। किन त? पोखरेल भन्छन्, पहिले त सबै सवारीको वातावरण परीक्षण गर्नु पर्यो भने परीक्षण गर्ने मेसिन र जनशक्ति नै अपुग हुन्छ। अहिलेकै अवस्थामा सबैको वातावरण परीक्षण गर्न सकिँदैन। काठमाडौँमा गुड्ने 4 लाख चार पाङ्ग्रे मध्ये मुस्किलले 1.5 लाख वर्षको एकपटक वातावरण परीक्षण गरिन्छ। तिनकुने, सल्लाघारी, भक्तपुर, सानो भर्याङ अनि सवारी परीक्षण कार्यालयबाट परीक्षण गराइन्छ। पर्याप्त परीक्षण गर्ने मेसिन नभएकाले कुन यातायातको साधनले वातावरणमा असर गरिरहेको छ भन्ने बारे थाहै हुन्न। महालेखाले कार्यमूलक प्रतिवेदन अनुसार यातायात व्यवस्था विभागबाट हरियो स्टिकर दिएका सवारी साधनको वातावरण विभागको अगुवाईमा आकस्मिक परीक्षण गर्दा 40% असफल देखिनुले प्रदूषणै जाँचै नगरी हरियो स्टिकर वितरण गरेको उल्लेख छ। 2073मा यातायातले कति वायु प्रदूषण उत्सर्जन गर्छ भन्ने अध्ययन भएपछि अहिलेसम्म वातावरण विभागले अध्ययन गरेको छैन। तत्कालीन बागमती अञ्चलमा मात्रै दर्ता भएका सवारी साधनहरूको सङ्ख्या 10,42,856 रहेको छ। यातायात क्षेत्रबाट प्रतिवर्ष 20,072 टन TSP, 6,953 ton PM10, PM10 प्रदूषक उपत्यकाको हावामा प्रवेश हुने अनुमान गरिएको थियो। अहिले उपत्यकामा मात्रै 19,22,574 सवारी साधन दर्ता गरिएका छन्। अध्ययन गर्ने हो भने पक्कै पनि प्रदूषणको दर बढेको हुन सक्ने बताउँछन् प्राध्यापक डाक्टर रेग्मी। हामीले अध्ययन गरेका धेरै नै भयो, त्यसो त सुधारभन्दा झन प्रदूषण बढ्ने काम भएको छ। यातायात पनि अति धेरै भएका छन्, प्रदूषण बढेकै छ, रेग्मीले उकिरासँग भने। काठमाडौँ उपत्यका मात्रै होइन, नेपालका कुनै पनि सहर वातावरणको हिसाबले बनेका छैनन्। सहरी विकास मन्त्रालयले हालसालै अध्ययन गर्न लागे पनि वातावरण मैत्री सहर बनिसकेको छैन। महालेखाको कार्यमूलक प्रतिवेदन अनुसार भूकम्पपछि काठमाडौँ उपत्यकामा आवासीय घर, अपार्टमेन्ट, अन्य भवन, सडक गरी जम्मा 1,44,05,000 वर्गमिटर निर्माण कार्य भइरहेको छ। निर्माण कार्यमा प्रयोग हुने मेसिन तथा उपकरणले ससाना प्रदूषक निष्कासन गर्छन् भने धुलोको कणहरू पनि ठूलो मात्रामा हावामा मिसिन्छन्। यसबाट प्रतिवर्ष 40,596 टन TSP, 12,121 ton PM10 प्रदूषकहरू उपत्यकाको हावामा प्रवेश हुने अनुमान गरिएको छ। सहरी क्षेत्रमा सघन बस्तीहरूको वरिपरि निर्माण क्रियाकलापहरू सञ्चालन गर्दा कार्य सुरु गरे पनि सडकमा त्यत्तिकै छाडिदिने, मेसिन उपकरण ज्यामीका आवश्यकता अनुसार उचित प्रबन्ध मिलाएर कार्य नगर्ने, सम्बन्धित निकायहरूबीच समन्वय नै नहुने, सम्झौता अनुसार म्यादभित्र कार्य सम्पन्न नगर्ने, साथै प्रदूषक निष्कासन दरलाई घटाउन उपयुक्त प्रविधि तथा निर्माण पद्धति अवलम्बन गरी नियन्त्रण गर्नेतर्फ आवश्यक ध्यान नदिएको कारण प्रदूषण बढेको उल्लेख छ। काठमाडौँ सहरको पनि सबैभन्दा धेरै प्रदूषण हुने भनेको चक्रपथभित्र अति अनि दक्षिणकालीतिर प्रदूषण कम हुने देखिएको बताउँछन् प्राध्यापक डाक्टर रेग्मी। काठमाडौँमा उत्सर्जित वायु प्रदूषण मानवनिर्मित बढी भएकाले नियन्त्रण गर्न सकिने उनको भनाइ छ। हाम्रो अनुसन्धानले भारतबाट आउने हावाले कहिलेकाहीँ प्रदूषण बढाउने गरेको देखिन्छ, उनले भने। हावामा प्रदूषण बढेको हाम्रै क्रियाकलापले हो, यसले नियन्त्रण गर्न सकिन्छ, तर कसैको चासो देखिएन। काठमाडौँ उपत्यकाको वायुलाई प्रदूषण गराउन फोहोर मैलाले पनि हो। खुल्ला रूपमा डम्पिङ गरेपछि फोहोरलाई छोप्न माटो नराख्ने, उक्त स्थानमा झिङ्गा, मुसा, लोहर्के, चिल, गिद्ध, चौपाया जाने, फोहोरको सही व्यवस्थापन हुन नसकेकाले पनि वायु प्रदूषण बढेको महालेखाको कार्यमूलक प्रतिवेदनले उल्लेख गरेको छ। कुहिने फोहोरलाई व्यवस्थित गर्नुपर्नेमा अधिकांश खुलै छाडिने हुँदा दुर्गन्ध फैलिएर प्राणघातक रोग लाग्ने सम्भावना बढ्ने प्राध्यापक डाक्टर रेग्मीको भनाइ छ। उसो त प्राध्यापक रेग्मीले 2073 सालमा नै बुझाएको प्रतिवेदनमा खर्यासी क्रियाकलापबाट उत्सर्जित प्रदूषणलाई 20%मा, यातायातको क्रियाकलापबाट उत्सर्जित प्रदूषणलाई 30%मा, औद्योगिक क्रियाकलापबाट उत्सर्जित प्रदूषणलाई 40%मा सीमित गर्नुपर्ने औँलाएका थिए। सो अनुसार कुनै काम भएन। वातावरण विभागले प्रतिवेदन थन्काउने काम मात्रै गर्यो।